आदरणीय दर्शकवृन्द नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। आजको सन्देशको निम्ति म बाइबलको मत्तीको सुसमाचार भन्ने पुस्तकको 16 अध्यायको 13 देखि 21 पदबाट पढ्न गइराखेको छु, जुन यस प्रकार छ। येशू कैसरिया फिलिप्पीको मुलुकमा आउनुभएपछि उहाँले आफ्ना चेलालाई सोध्नुभयो, मानिसहरूले मानिसको पुत्रलाई को हो भनी भन्छन्? तिनीहरूले जवाफ दिए, कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले एलिया र कसैले यर्मिया वा अगमवक्ताहरूमध्ये कुनै एकजना हुन् भनी भन्छन्। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू के भन्छौ, म को हुँ? सिमोन पत्रुसले जवाफ दिए, तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरका पुत्र। येशूले तिनलाई भन्नुभयो, यूहन्नाको छोरो सिमोन, तिमी धन्य हौ, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरा पिताले प्रकट गर्नुभएको हो। म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ। म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। म तिमीलाई स्वर्गको राज्यका साँचाहरू दिनेछु। जे तिमीले पृथ्वीमा बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछ र जे तिमीले पृथ्वीमा फुकाउला सो स्वर्गमा फुकाइनेछ। उहाँ ख्रीष्ट हुनुहुन्छ भनी कसैलाई नभन्नु भनी येशूले चेलाहरूलाई कडा आज्ञा दिनुभयो। उहाँ कसरी यरूशलेममा जानुपर्छ र धर्मगुरुहरू र मुख्य पुजारीहरू र शास्त्रीहरूबाट धेरै कष्ट भोग्नुपर्छ, मारिनुपर्छ र तेस्रो दिनमा जीवित भई उठ्नुपर्छ भनी उहाँले त्यस बेलादेखि आफ्ना चेलाहरूलाई बताउन थाल्नुभयो। आजको सन्देशको शीर्षक छ येशूको मृत्यु र परमेश्वरको राज्यको तयारी। यस संसारमा येशूको सेवाको समय अन्त हुन लागेको थियो, किनभने उहाँको सेवाको समय जम्मा 3.5 वर्षको लागि मात्र थियो। त्यस अवधिमा उहाँले परमेश्वरको राज्यको प्रचार गर्नुभयो, सबै किसिमका मानिसहरूलाई शिक्षा दिनुभयो र धेरै आश्चर्य कामहरू गर्नुभयो। उहाँले असहाय र पीडितहरूलाई सहायता गर्नुभयो, रोगीहरूलाई निको पार्नुभयो, विभिन्न किसिमका बन्धनमा परेकाहरूलाई छुटकारा दिनुभयो र यस्ता अनेकौं सेवाका कामहरू गर्नुभयो। सेवाकालको अन्तमा उहाँले सम्पूर्ण मानव जातिको पापको निम्ति आफ्नो प्राण अर्पण गर्नु पर्ने कुरा थियो, किनभने उहाँ त्यसैको लागि आउनुभएको थियो। उहाँको मृत्यु कस्तो किसिमले हुनेछ भन्ने कुरा उहाँलाई थाहा थियो। त्यसको निम्ति उहाँ तयार हुनुहुन्थ्यो। मृत्युपछि उहाँको पुनरुत्थान हुनेछ र केही दिनपछि उहाँको स्वर्गारोहण हुनेछ भन्ने कुरा पनि उहाँलाई थाहा थियो। जुन सेवाहरू येशूले यस संसारमा गर्नुभयो, परमेश्वरको राज्यको तयारी र फैलावटको लागि थियो। एक दिन उहाँ फेरि यस संसारमा आउनुहुनेछ, उहाँले राज्य गर्नुहुनेछ र उहाँमाथि विश्वास गर्ने हरेक मानिस त्यस राज्यमा प्रवेश गर्नेछ। त्यो राज्य स्वर्गीय राज्य हो। राज्य गर्नुभन्दा अघि उहाँ बलिदान हुनुपर्ने थियो। अबका केही हप्तासम्म येशूको मृत्यु र पुनरुत्थानको बारेमा केही कुरा सिक्नेछौँ। अहिले पढेको खण्डमा येशूको बारेमा हामीले मुख्य तीनवटा कुरा सिक्नेछौँ। पहिलो, येशू परमेश्वरका पुत्र ख्रीष्ट। येशूले आफ्ना चेलाहरूलाई सोध्नुभयो, मानिसहरूले मानिसको पुत्रलाई को हो भनी भन्छन्? उहाँले आफैलाई कहिलेकाहीँ मानिसको पुत्र भन्नुहुन्थ्यो। यसको अर्थ यो हो कि येशू मानिस भएर जन्मनु भएको थियो, तर उहाँ पुरा परमेश्वर हुनुहुन्थ्यो। संसारमा रहँदा उहाँले सेवकको भूमिका निभाउनुभयो। त्यसै कारण उहाँले भन्नुभयो, किनकि मानिसको पुत्र सेवा पाउन होइन, तर सेवा गर्न र धेरैका छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको हो। मानिसको पुत्र भन्ने कुराले उहाँमा भएको स्वर्गीय अधिकार र बलिदानपूर्ण जीवन र भविष्यमा हुने महिमित राज्यलाई देखाउँछ। उहाँ मानिस भएर आउनुभएको कारण उहाँले दुःख सहनुहुनेछ, तिरस्कार सहनुहुनेछ, मारिनुहुनेछ र तेस्रो दिनमा बौरी उठ्नुहुनेछ भन्ने कुरा देखाउँदछ। येशूको प्रश्नको उत्तरमा चेलाहरूले उहाँलाई भने, तपाईँलाई कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले एलिया, कसैले यर्मिया वा अगमवक्ताहरूमध्ये कुनै एकजना हुन् भनी भन्दछन्। अनि येशूले फेरि तिनीहरूलाई सोध्नुभयो, तिमीहरू के भन्छौ, म को हुँ? पत्रुस नाम गरेका एकजना चेलाले उहाँलाई भने, तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरका पुत्र। येशूको बारेमा पत्रुसको भनाइ अत्यन्तै महत्त्वपूर्ण थियो। येशू नै ख्रीष्ट हुनुहुन्छ, अर्थात् उहाँ मसीह हुनुहुन्छ भनी उनले स्पष्ट पारे। त्यसको अर्थ एक दिन उहाँले राज्य गर्नुहुनेछ, तर त्यो राज्य संसारको जस्तो राज्य होइन। उहाँको राज्य धार्मिकताको राज्य, शान्तिको राज्य र अनन्तको राज्य हुनेछ। अर्को कुरा उनले घोषणा गरे, जीवित परमेश्वरका पुत्र, अर्थात् येशू नै परमेश्वर हुनुहुन्छ। येशूको बारेमा पत्रुस भनिने चेलाले जुन कुरा भने त्यसलाई पुष्टि गर्दै येशूले भन्नुभयो, तिमी धन्य हौ, किनकि मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरा पिताले प्रकट गर्नुभएको हो। यहाँ येशू को हुनुहुन्छ भन्ने कुराको परिचयले स्पष्ट पारेको छ कि उहाँ मानिसको पुत्र भएर यस संसारमा आउनुभयो। उहाँ परमेश्वरका पुत्र हुनुहुन्छ। त्यसको अर्थ उहाँ नै परमेश्वर हुनुहुन्छ र उहाँ ख्रीष्ट हुनुहुन्छ। यसकारण उहाँले एक दिन राज्य गर्नुहुनेछ। उहाँको परिचयले भविष्यमा हुने परमेश्वरको राज्यको बारेमा बताउँछ, जुन राज्य अहिलेदेखि सुरु भएको छ। येशूमाथि विश्वास गर्ने हरेक मानिसको हृदयमा उहाँले राज्य गर्नुहुन्छ। दोस्रो, येशू चर्चको जग र संस्थापक। यहाँ येशूले पत्रुसलाई भन्नुभयो, म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो चर्च अर्थात् मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैन। चर्च अथवा ख्रिस्टीय मण्डली अरू धार्मिक सङ्गठन वा सम्प्रदायभन्दा फरक छ। यहाँ येशूले भन्नुभयो, म मेरो चर्च यस चट्टानमाथि स्थापित गर्नेछु। येशूले आफैलाई चट्टान भन्नुभएको छ। त्यसको अर्थ येशू नै चर्चको जग हुनुहुन्छ। येशूको सत्यतामा चर्च अडेको छ। येशू आफै सत्य हुनुहुन्छ र उहाँको वचन सत्य छ। परमेश्वरको राज्य फैलाउने काम चर्चले नै गर्दछ। यसै कारण येशूले चर्चलाई यसो भनेर अधिकार दिनुभएको छ, म तिमीहरूलाई स्वर्गका साँचाहरू दिनेछु, जो तिमीले बाँध्नेछौ त्यो स्वर्गमा बाँधिनेछ र तिमीले पृथ्वीमा फुकाउने स्वर्गमा फुकाइनेछ। अर्थात् येशूको सुसमाचार प्रचार गर्ने अधिकार र आज्ञा चर्चलाई दिइएको छ। सुसमाचार सुनेर येशूमाथि विश्वास गर्नेहरू परमेश्वरको राज्यमा प्रवेश गर्नेछन्। अर्को कुरा, यहाँ येशूले चर्चको सुरक्षाको कुरा पनि गर्नुभएको छ। उहाँले भन्नुभयो, नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। त्यसको अर्थ चर्चको सुरक्षा येशूमा छ। चर्च भनेको येशूमाथि विश्वास गर्नेहरूको समूह हो। त्यस्तो समूह विभिन्न ठाउँमा स्थापित हुन सक्छ। येशूको वचनको सत्यतामा त्यो समूह अर्थात् चर्च स्थापित भएको छ। त्यसको सुरक्षा येशूले गर्नुहुनेछ। त्यसै कारण येशूले यहाँ भन्नुभयो, नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। त्यसको अर्थ चर्चका शत्रुहरू पनि छन्। हाम्रो मुख्य शत्रु शैतान नै हो। चर्च स्थापना भएको, चर्च बढेको, चर्चले सुसमाचार प्रचार गरेको र अन्तमा मानिसहरू परमेश्वरको राज्यमा प्रवेश गरेको शैतान चाहँदैन। शैतानको राज्य अन्धकारको राज्य हो, तर परमेश्वरको राज्य ज्योतिको राज्य हो। शैतानको राज्यमा मृत्यु छ, तर परमेश्वरको राज्यमा जीवन छ। येशूको शक्ति शैतानको शक्तिभन्दा महान छ। यसकारण परमेश्वरको राज्यको फैलावटको बारेमा चर्चले धेरै ठुलो काम गर्छ। यसको संस्थापक येशू आफै हुनुहुन्छ। यसलाई अधिकार येशूले दिनुभएको छ र यसको सुरक्षा पनि येशूले गर्नुहुनेछ। तेस्रो, येशूको मृत्यु र पुनरुत्थान। यहाँ अहिले पढेको खण्डमा यसरी लेखिएको छ, उहाँ कसरी यरूशलेममा जानुपर्छ र धर्मगुरुहरू र मुख्य पुजारीहरू र शास्त्रीहरूबाट धेरै कष्ट भोग्नुपर्छ, मारिनुपर्छ र तेस्रो दिनमा जीवित भई उठ्नुपर्छ भने उहाँले त्यस बेलादेखि आफ्ना चेलाहरूलाई बताउन थाल्नुभयो। यहाँ येशूले आफ्नो मृत्यु र पुनरुत्थानको बारेमा भविष्यवाणी गर्नुभएको छ। केही दिनमै मानिसहरूले उहाँलाई सताउनेछन् र उहाँलाई मार्नेछन्। यद्यपि उहाँ निर्दोष र निष्पाप हुनुहुन्थ्यो, तर मरेको 3 दिनपछि जीवित भई उठ्नुहुने भविष्यवाणी पनि उहाँले गर्दै हुनुहुन्छ। येशूको मृत्यु र पुनरुत्थान हाम्रो विश्वासको मुख्य आधार हो। मानिसलाई पापबाट छुटकारा दिनलाई उहाँ मर्नै पर्ने थियो। बाइबलको अर्को ठाउँमा यसरी लेखिएको छ, हामी पापको लेखी मरेर धार्मिकताको लेखी जियौँ भने उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रो पाप बोक्नुभयो। उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो। येशूको सुसमाचारको मुख्य आधार उहाँको मृत्यु र पुनरुत्थान हो, किनभने मुक्तिको काम येशूले पुरा गरिसक्नु भएको छ। येशूले मृत्युलाई जित्नु भएको छ। उहाँमाथि विश्वास गर्ने प्रत्येक मानिस मृत्युबाट जीवनमा सर्दछ र परमेश्वरको राज्यमा प्रवेश गर्दछ। परमेश्वरको राज्यका साँचाहरूको सम्बन्धमा आज हामीले मुख्य तीनवटा कुरा सिकेका छौँ। येशू परमेश्वरका पुत्र ख्रीष्ट, येशू चर्चको जग र संस्थापक, येशूको मृत्यु र पुनरुत्थान। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परमेश्वरको राज्य भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलोपटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले यसोमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता the reality.
यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। जब हामी दोधार र भ्रमित अवस्थामा हुन्छौँ अनि हामीलाई के गर्ने थाहा हुँदैन, हामीलाई त्यति बेला सही मार्गको लागि सही निर्देशन चाहिन्छ। जब हामी निराश अनि उदास हुन्छौँ तब हामीलाई सान्त्वना र साहस चाहिन्छ। जब हामी कुनै किसिमको सङ्कटमा पर्छौँ तब हामीलाई तुरुन्तै त्यो अवस्थाबाट छुटकाराको लागि सहायता चाहिन्छ। जब हामी शारीरिक, मानसिक र आत्मिक रूपमा कमजोर र निर्वाह महसुस गर्छौँ तब हामीलाई ताजा नवीनता र नवजीवित हुन आवश्यक पर्छ। जुनसुकै अवस्था र परिस्थिति किन नहोस्, हामीलाई परमेश्वरको मार्गनिर्देशन, शक्ति, सामर्थ्य चाहिन्छ। यो त्यति बेला मात्र सम्भव हुन्छ जब हामीले हाम्रो परमेश्वरसित बलियो सम्बन्ध कायम गर्न सक्छौँ। सम्बन्ध त्यतिखेर बलियो हुन्छ जब हामी परमेश्वरसँग सधैँ नै नजिक रहन सक्छौँ। हामीलाई हाम्रो परमेश्वरको नजिकमा रहन आजको वचन दैनिक उपासना पुस्तिकाले मद्दत गर्दछ। आशाको सन्देश नेपालले आजको वचन दैनिक उपासनाको 34औं अङ्क प्रकाशनमा ल्याइसकेको छ। पढ्न नभुल्नुहोला।
आशाको सन्देश नेपाल परिवार।
GPO Box 8975, EPC 2966, Lalitpur, Nepal. Phone number 01 55 91 865, 55 90 147। Mobile number 98 082 048 70, 98 635 23 596। Email moh.radioministry@gmail.com। Website www.mohnepal.org। Facebook Message of Hope Nepal. आशाको सन्देश नेपाल, नखु, ललितपुर।